हेलो, शुभ बिहानीसँगै भिडियोमा स्वागत पनि छ। आज म छु कालीकोट जिल्ला तिलागुफा नगरपालिका 3 फोइ महादेवमा। तपाईहरुकोतिर बिहे कसरी हुन्छ बाटोतिर देखिराखेको छु, झ्याउ झ्याउ बजायो, पाँ पाँ बजायो, त्यति हो। अब भित्री प्रक्रिया के हुन्छ मलाई थाहा छैन, तर हाम्रोतिर भने एकदमै परम्परागत पुरानो शैलीले बिहे गरिन्छ र त्यही पुरानो शैलीलाई म तपाईहरुलाई थाहा छैन, त्यसैले तपाईहरुलाई पनि देखाउँ कि भनेर यहाँसम्म उपस्थिति पनि भएको छु।
एकछिन एकछिन उपस्थिति त म आज भएँ, तर बिहेको प्रक्रिया हिजो बिहानदेखि सुरु भइसकेको रहेछ। खासमा पहिलो दिन गाउँका प्राय छरछिमेक जम्मा हुन्छन्, त्यसपछि बन्दुकको पहिलो आवाज निस्केर बिहेको उद्घाटन हुन्छ। मतलब दमाहा र ओखलमा चामलको पिठो कुट्न मुसल सँगै चलाइन्छ अनि यो सँगसँगै परम्परागत मागल झुडा खालको गीत गाउँदै पिठो कुटिन्छ।
नखिचेको।
अब बिहेभरि मुख्य भूमिका सायद यही चामलको पिठोले खेल्नेछ, जसको बारेमा थप विस्तार भिडियोमै गरौँला। अहिले बेलुकी उक्त कुटिएको पिठोलाई सबैभन्दा पहिला काँसोको ठुलो भाँडामा भुट्ने काम हुँदैछ। त्यसपछि चालेर छान्ने कार्य गरिन्छ, जसले गर्दा मसिनो पिठो बाहेकको केही अरू पदार्थ छ भने हटाउन सजिलो हुन्छ। अब चालिएको उक्त पिठोमा मह र चिनी पकाएर बनाइएको मिश्रणलाई यही पिठोमा राम्रोसँग मिश्रण गराइन्छ। सम्पूर्ण पदार्थको मिसावटपछि यो क्रिकेटको बल जस्तो आकारमा डल्ला बनाउन तयार हुन्छ, जसलाई यहाँको भाषामा लाडु भनिन्छ, लगनका लाडु। यो लाडु तयार भइसकेपछि महिना दिनसम्म पनि केही बिग्रिँदैन। साथै करिब 12 घन्टापछि मात्रै पनि यो हातले फुटाउन सकिँदै सकिँदैन, एकदम साह्रो हुन्छ। पावर लाइन पावर। अहिलेको परिकार बन्ने क्रममा नै पिठोको अर्को परिकार बनाउन सुरु भइसकेको छ, जसको लागि चिनीमा चामलको पिठो मिलेर पानी हालेर केही गिलो खालको बनाइन्छ। त्यसलाई हातको माध्यमबाट टाटे वा पुरी आकार बनाई तेलमा पकाइसकेपछि तयार हुन्छ यहाँको स्पेसल अर्रा। अर्रा सेलरोटी खालकै हो, तर यो सेलरोटी भन्दा केही फरक र मौलिक स्वादको हुन्छ। यसै सम्बन्धमा यता अर्कोतिर बुढो मान्छेहरू निगाला काट्ने, तास्ने र त्यसलाई एउटा आकारमा परिवर्तन गर्न पातलो धर्रा बनाउँदै हुनुहुन्छ, जसलाई बाता भनिन्छ र त्यही बातालाई फरक फरक आकारमा बुनेर निर्माण गरिन्छ डालो अथवा ढाका टोपी आकारको, जसलाई यहाँको भाषामा पिरङ्गा पनि भनिन्छ। यी निर्माणित सामानभित्र भोलि लाडु प्याक गरिनेछ।
ओके, अब थाहा पाइसक्नुभयो सम्पूर्ण योभन्दा पहिलाको कुराहरू त। अब बाँकी कुराहरू यहाँबाट म कन्टिन्यू गर्नेछु। अहिले बिहानको 7 बजिसकेर क्रस भइसकेको छ र यहाँ लाडु हाल्ने कामहरू भइराखेको छ।
हो, उही लाडु र अर्रा जुन हिजो बेलुका बनाइएको थियो, त्यसलाई डालो वा पेरेङ्गामा कोसेलीको रूपमा प्याकिङ हुँदैछ। कोसेलीमा छुट्याउन नहुने लिस्ट पनि तयार गरिएको छ, जसमा विभिन्न देवतालाई सबैभन्दा मुख्य महत्त्व दिएको छ। तल रोडमा जन्ती जानको लागि गाडी सिँगार पटार भएर तयारमा छ। घरमा बेहुली पक्षको लागि विभिन्न कोसेली तयारी गर्दै जन्त जाने समय हुन आँटिसक्यो।
ल, आज चाहिँ अब सबै तयारी भइसकेपछि एकछिनमा हामी ससुराला जानेवाला छौँ। ससुराला मतलब हाम्रो यहाँ बेहुली पक्षको घरतिर। त्योभन्दा पहिला हामी दुई भाइ आएका छौँ यहाँतिर। दुई भाइमध्ये अब उहाँलाई कतिले चिन्नुभएको छैन। सुरुमा म तपाईँलाई मेरो जेठो दाईलाई आज भिडियोमा चिनाउँछु। पहिला पहिला कतिले चिन्नुहुन्थ्यो, तर अचेलको मेरो भ्युवर्सले चिन्नुहुन्न। परिचय गरौँ न त।
म रमेश साई ठकुरी हैन, उसको चाहिँ जेठो दाई। जस पहिला चाहिँ ठकुरी ब्रदर्स भन्दाखेरि चाहिँ जस धेरैले चिन्नुहुन्थ्यो, दुइटै दाई भाइ आउँथ्यौँ। यसपछि चाहिँ उसले आफ्नो एमबी कमल भनेर एउटा छुट्टै ब्रान्ड बनाइसकेपछि हामी दुईवटा छुट्टिएको हो। एउटा ठुलो एउटा सानो भाइ हो, हामी दुईजना दाजुभाइ हो।
बेहुलालाई पनि गेटबाट काँध हालेर जन्ती सँगसँगै तलसम्म पुर्याउन जाँदै हुनुहुन्छ। अलिकति तलबाट भने बेहुला फिर्ता हुनुहुनेछ भने जन्तीहरू विभिन्न कोसेलीसहित बेहुलीको घरतिर जानुहुँदैछ।
हजुर, हामी अब पुरानो परम्परा अनुसार अब जन्त जान लागेका छौँ। कालीकोटको अब भनौँ यता उहाँ दाहा खाँडाचक्र। अब हाम्रो यात्रा सफल होस्, हजुरहरूको पनि सब राम्रो होस्।
तेर्सो बजारमा आज रमाइलो हुन्छ धेरै। आज हाम्रो बसाइ त्यहीँ हुनेवाला छ अनि भोलि फेरि त्यहाँबाट बेहुलीको साथमा आउनेवाला छौँ यहीँ बाटो हुँदै।
बाबुको साथमा भएर आउने हो त्यहाँबाट।
अनि हामी चाहिँ बेहुली लिन हिँडेको। बेहुली रेडी हुनुहुन्छ नि? रेडी भइराख्नुहोस् ल, हामी आउँदैछौँ।
मिलेको चालमा लाइटमा सानी, तिमीलाई साइडमा लानी, ल सबै कुरा अति दामी, ल सबै कुरा
अति दामी, कति धेरै छ पछि लाग्ने, एक मात्र तिमी मेरो लक्की रानी, जवानी खोला जस्तै बगी जाने, तिमी नै तिमी मेरो चारैतिर, त्यसैले कसैलाई नि पालै दिन्न, आए पनि स्वयं कालै लिन, अरूलाई त मैले पालै दिन्न। लभ is a drug म अति सिक, तटपाउँछु अझै मलाई कति दिन, एउटै गीतले हान्यो कति ट्रिप, चाहिएको छ अझै मलाई कति चिज, गर्छु म तारिफ तिमीलाई गफ लाग्ला, के हो र तिम्रो अघि अप्सरा, लागेन पत्या तिमीलाई सच भन्दा, हान्छु म ऱ्याप बढी।
लोकेश साई, म चाहिँ अहिले तिलागुवा नगरपालिका 3बाट केही कुरा बोल्न गइरहेको छु। अहिले चाहिँ हामी अब भुइँ महादेवदेखि हिँडेर तल तिलीमा आइसकेको, भर्खर खाजा खाएर इनर्जी बढाएर हिँड्न लाग्यो गाई।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो,
आयो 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 आयो
मन पर्यो।
मिला यो सब रेडी गर, रेडी गर, सेट भएर होइन केटा यहाँ त लाग्यो। केही गोप्य सरप्राइज दिने फास्ट गइजाने। आयो नभन्नु, नभन्नु दाइ, दाइ नभन्नु, सुन्नुभयो कि?
जन्तीहरूको मन कतिको ढुकढुक गरेर
भाइ अलि डराए जस्तो छ, हामी त अलिक पुरानो हो।
पनि पानी
त्यो सबै पट्याएर मुहरू मुठो बना, पुलो बनाएर जस्तो बना, पट्याएर पुलो बना।
नढुकढुक क्या हो है। ए म होइन, जाऊ न केटा। अब यो देख्दा तपाईँ अचम्मित नहुनुहोला, जनता आएकाहरूलाई यो विशेष तरिकाको स्वागत पनि हो भने भोलि फर्किँदा पनि यसरी नै बिदाई गरिनेछ।
म होइन क्या, म यहाँ खिच्ने मान्छे देख्नु पढ्नुहोस् यहाँ। पर फाल्ने पर हिँड्नु फाल्ने होइन भन्ने म त्यही के त त।
अहिले सबै जन्तीहरू कोठामा बसेर यहाँको व्यक्तिसँग टीका लगाई पहिलो भेट हुन्छ भने एकछिनमा यहाँ बेहुलीको विभिन्न नाता लाग्नेहरूलाई गाउँबाट ल्याएको पहिलो कोसेली दिइन्छ अनि बेहुला पक्षबाटै आएको विवाहको विभिन्न कपडा, श्रृङ्गार जस्ता सामानहरू बेहुली पक्षले चेक गर्नुहुन्छ।
सबै ल्याउनु भएछ, तर काइयो, ऐना र टीका भने छुटाउनु भएछ। उक्त सामान चाहिने नै हुन्छ भनेर माइती पक्षले बोलाबोल गर्नु भइराखेको छ।
माइती तपाईँ माइतीपट्टि तपाईँ एकछिन नबोलाइदिनुहोस्। छोरी नलाई लग्ने, टिका नलाई लग्ने, अब लिपस्टिक नलाई लग्ने, तेरो नलाई लग्ने छैन, हामी मात्रै छैन। तर अहिले हामी लगाउने चाहिएन हामीलाई।
ठालु अङ्कलले 100मा सबै आइहाल्छ भनेर दिनुभयो, तर माइती पक्षले अझ 100 थपेर 200 बनाई तपाईँ आफै ल्याइदिनु भन्नुभयो। यस्तै यस्तै बार्गेनिङ टाइपको रमाइलोका साथमा पछि 200 राख्नु भइहाल्छ भन्दै कुरा टुङ्ग्याउनु भयो। बाहिरतिर गाउँको मान्छेहरू आएर डिजे लगाई खुब रमाइलो गरिराख्नु भएको छ। माथिबाट म हेर्दैछु, आज नाच्ने आङ खासै मलाई आएन, तर घर फर्किसकेपछि भने बेहुला बेहुलीकै साथमा खुब नाच्नेवाला छ कमल। यही सम्पूर्ण क्षणसँगै आज दोस्रो दिन राति 12:30 बजे म त सुतिहालेँ, तर बाहिरतिर अझै रातभरि रमाइलो गरिराखेका थिए।
84 वर्षको उमेर भयो हजुरको। 84 वर्षमा अब
पूजा आर्या हुन्थ्यो र
पूजा गर्नु त अब अथवा गरम समय नबिहा नहुने भयो। अनि 14 छोराछोरी भए नाति नुतिना कति छ?
नाति नै छोरीबाटका हुन्न 21 22 छोरीबाटका
21 22
पलती भइगयो छोरीबाट 2-3 पलती भयो।
नत्र अब हाम्रो गर्ने काम कति के के बाँकी थियो, काम सिद्ध्याए भए हुने थियो।
आज बेहुली लिएर जाने दिन, बेहुलीको सिँगार पटार गरेर भाउजू तयारी हुँदै हुनुहुन्छ।
हामी त अब हामी एकै गाउँ ठाउँका मेरो नाति हुनुभयो, त्यही भएर मैले फाल्नै फालिनँ।
एकै गाउँको मन नफाल्नु होला।
फेरि अरू पनि नफाल भनिकन मैले कहिलेसम्म मनाएर मैले होइन
परड फाल्नेको भन्नु
कहाँ पर ती छुट्टी हुन अगाडि जाने, म त नफाल भनिकन मैले मेरो नाति हुन् ती त होइन, मैले फाल्नु पर्दैन भने मैले फालिनँ, नत्रै भने म
अलि धेरै फाल्छु,
धेरै फाल्दिने मान्छे हो म।
आज चाहिँ बेली तपाईँले मन किन फाल्नुहुन्छ?
फाल्नु फाले पनि
आज नफाल्नु होला है। ओके
ओके।
यता अर्कोतिर सबै कोसेलीहरू बेहुलीका विभिन्न आफन्तलाई भाग लगाइँदैछ।
साथ छुटाउने भन्छन्, सङ्गिना भन्छन्। यो दुई झोलो तपाईँ
राखिराख अहिले एक कट्टा हालेर
यो एक सङ्गिना, एक झोलो, एक झोलो साथ छुटाउने भन्छन्।
पहिला फुपूको उम्काएर
त्यही फुपूको
फुपूचार छुट्टै हुन्छ, डालो छुट्टै हुन्छ होइन। अब तपाईँहरूको चलन के हो मलाई थाहा भएन। अब यिनी फुपूहरू केही बोल्दिनँ, नबोल्नु पर्ने बाध्यता भयो।
बुढी फुपू
जो जानु फुपूचार भनेको आज थाहा भयो त्यति। अब योभन्दा अगाडि
फुपूचार नभए पनि त सबैको
देख्दै देखेको नि हामीले।
डालो खाने भनेपछि डालो फुपूलाई छुट्टै हुन्छ, खाँदैन भनेपछि
डालो कसै फुपूले भनेर रहेनछ।
हजुर,
बढी भएर
आफूले ल्याउनु ठिक छ, यो कोसेलीको रूपमा ल्याएपछि अब झोलो हो, डालो दिए पनि ठिक छ। यो लाडु मात्रै हुन्छ, यसमा के हुन्छ? यो झोलो यता राखौँ ल। डालो होइन, यो डालो नबनाऊ कि यो कोसेली झोलै भनौँ, कोसेली भनेर ल्याएको।
त्यो डाला अब यिनीहरू कहाँ कहाँ दिने त्यो
यो त अब यो झोले खाने भने
भइहाल्छ, हामी दिइहाल्छौँ।
चित्तै बुझेन मेरो त, चित्तै बुझेन क्या चित्त बुझ्यो?
त्यही त तल हात्तीदेखि माथि पाती एउटै त हो क्या। पापनछैले घर लाउनु हुने नै देलाउनुहोस्, पापनछै भयो।
मानिस अरे। मै आऊ तर मान्ने हो नि मान्ने हो।
के भयो भएन?
ल अब चाहिँ हामी बेहुली पक्षबाट घर जानुभन्दा पहिला खाना खान लागेका छौँ। समय पनि करिब करिब 10 बज्न लागेको छ। अनि यहाँको हाम्रो पुछाइ, अनि उहाँले आजको यहाँको के हो तपाईँ?
बिहानको खाना।
अनि यहाँ तपाईँले गर्नुभयो भन्नुहुन्थ्यो त अघि।
ए त्यो पकाउने कुरामा?
हजुर।
पकाउने कुरामा यहाँ आगो बालियो, ग्यासको व्यवस्था हुँदैन गाउँमा। अनि मसला कुट्दाखेरिमा एउटा अर्ग्यानिक गाउँको त्यो मिक्सचरमा कुटिरहेको थियौँ हामीले, अहिले तपाईँ ढिला आउनु
त्यो छुटेछ, मैले थाहै पाइनँ, तलतिर व्यस्त भएँ। ल धन्यवाद। मिठो अब भुँडी भर्न पाइयो, खाइसकेपछि स्वच्छ गरेर भन्ने हो नि त। बाँकी अब एकछिनमा सबैले खाना, यो पहिलो टिम नै होला खाना खाने। अब यसपछि बिस्तारै खाएर निस्किने बेला भन्नुपर्छ। 10 बजे हिँड्ने भन्नुहुन्थ्यो, समय त अब 10:30 हुन लाग्यो र। अनि अब 11 बजीतिर सकेसम्म जानु पायो भने त 11:30सम्म, ढिलो भने 12 बजी हिँड्नु हुँदैन, 11:30 बजीतिर हिँडिहाल्नुपर्छ। यहाँ गर्मी भइसक्यो, माथि कस्तो आनन्द शीतल हावा खानु पाइन्थ्यो, यहाँ त लास्टै गर्मीले बाफाउँदो रहेछ।
बेहुली जानु पूर्व जेठै उमेरबाट शरीरको माथिल्लो भागको कपडा खोलेर खुट्टा पखाली पानी खाने कार्य सुरु हुँदैछ।
हाल्दियो पानी, पानी हाल्दियो, पानी हाल्दियो
गाउँका सबै आफन्त आएर यहाँ केही न केही उपहार स्वरूप सामान पनि ल्याउनु भएको छ। सबैले संस्कार अनुसार कार्य सकिसकेपछि पुनः सुरु हुन्छ बिदाई।
यो हात छुटाउने, यो हङ छुटाउने।
अब घरबाट बेहुली छुट्याउनको लागि घरदेखि परसम्म बेहुलाको भाइले बोक्नुभयो, त्यसपछि बेहुला पक्षकै जिम्मा हुन्छ। गाडीमा चढ्न नदिएर फेरि भाउजूलाई सालीले समाइहालिन्। माइतीमा धेरै नगरौँ, घर पुगेर धेरै रमझम देखाउन बाँकी नै छ। अहिले एउटा गाडीमा माइती पक्ष र अर्को पहिली पक्षसँगै हामी फर्किने बेला भयो।
चल्दैन ल बेलुका पुग्नु रात।
म आधा नि चाड्ने भएन भने तिनजना थियो होइन, पोहोर जान्छु गेम खेल्छु चाड।
बस्ने यहीँ बस्नुभयो र छुट्ने सबैजना छुटेर गइसक्नुभयो, तर हामी दुईजनालाई समस्या आइलाग्यो।
गाइस हामी कहाँ जाँदैछौँ भनिदिनु त राजा।
हामी खोइ अब बेहुलीको भाइ हो के गर्नु, एक जन्ती एक भाइ, बेहुलीको भाइ स्थिति यस्तै छ अहिले घरती।
यहाँ जन्तीको स्थिति यस्तै छ।
बाइकमा पेट्रोल शून्य भएको रहेछ। तेलको जुगाड गर्दै 20-25 मिनट जति बितिसक्यो। धकेल्दै केही अगाडिसम्म पुगेपछि केही व्यवस्थापन गरी बल्ल हाम्रो यात्रा सुरु भयो। अगाडि गएकाहरूलाई फोन गरेर रोक्न आग्रह गरेका थियौँ। हामीले पिली नामक ठाउँमा भेटाएपछि अब यहाँबाट सँगै जाने भयौँ।
छुटाइदिनु भयो अनि।
बिस्तारै हिँड्न लगाएको यिनीहरूलाई भिडियोको कमी हुने भएर मात्रै ठोक्यो।
कर्णाली हो यो, कर्णाली।
कर्णाली हो यो कर्णाली, मेरो हुड मेरो केटाहरू सब दामी, हामी त्यसैले हुन्न कहिले बदनामी, तिमीलाई पानी खाँदै भोलिको प्रसादी। यो कर्णाली हो यो कर्णाली, मेरो हुड मेरो केटाहरू सब दामी, हामी त्यसैले।
खासमा हामी त बाटोमा रफ्तारका साथ फर्किँदैछौँ। अब एकपल्ट घरको अपडेट पनि बुझौँ कि।
अब यहाँको अपडेटको कुरा गर्नुपर्दा बेहुलाको रक्षाको लागि चाहिँ अब हाम्रो मूल देवताको धामीहरू चाहिँ अब खुसी हुनुभएको छ, टिका लगाइदिनु भयो। त्यसपछि अब आफ्नो धामी नाच पनि देखाइराख्नु भएको छ। साथमा हाम्रो दमाईहरूले पनि आफ्नो नाचगान प्रस्तुत गरिराख्नु भएको छ, आफ्नो बाजागाजा बजाइराख्नु भएको छ। त्यसपछि अब मलाई त खासै कुराहरू थाहा थिएन। अब गेटबाट बाहिर निस्किसकेपछि चाहिँ दाईको काँध चढेर आमाको दुध खाँदै आमालाई कोसेली बुझाएर अब हामी चाहिँ यहाँबाट निस्किने प्रक्रियामा छौँ। अब हामी सबै टोलीसहित भनौँ न, अब बेहुलीलाई लिनेलाई डोलीसहित बोकेर हामी चाहिँ यहाँबाट अब निस्किँदैछौँ। अब हाम्रो चाहिँ अब खास चलनमा चाहिँ अब बेहुलाले मुख ढाकेर हिँड्नु पर्दो रहेछ। अब यताको आफ्नो आफ्नो परम्परा हुन्छ होइन। त्यहाँको चाहिँ के छ त, कहाँतिर पुग्यो, कतिखेर कहाँनिर हुने हो भेट, अनि कहाँ देख्न पाउने हो म मेरो बेहुलीलाई।
कहाँ भेटाउनु हुने हो भन्ने कुरा त हामी आएपछि नै बाटोमा थाहा हुनेवाला नै छ।
त्योभन्दा पहिला हामी बाटोमा आएको थकानलाई मेट्न एकचोटि राँचुलीमा बस्नेछौँ।
पाङ्गो बनाइहाल्छ।
आटो मिचेको र दिएको।
बुइहाल्न लागेको थियौँ नि भाउजूलाई, अनि के भन्दै अरे?
त्यतिखेर यहाँ यो रङ
रङवाला हुँदैन, फोड हुन्छ भन्दै है कपडा।
फोहोर हुन्छ अरे क्या नयाँ कपडामा, हुँदैन भनेर मलाई त यस्तो पन्जा बाटेर
के भयो? के हुँदैन,
हैरान पारेर यहाँ पछाडि
यस्तो भइरहेको आम्मा पनि छैन
दागै छ क्या यता।
राँचुलीमा एकछिनको बसाइपछि राजमार्ग छोडेर हामी गाउँको बाटो लाग्यौँ। जति माथि बढ्यो उत्तिकै रमाइलो डाँडा काँडाको दृश्यसहित गाउँतिर पुग्न हामी एकदमै नजिकिँदैछौँ। करिब 35-40 किलोमिटरको यात्रापछि गाउँ पुग्न आँट्यौँ। माथिबाट बेहुला पक्ष आइराख्नु भएको थियो।
ए बेहुलो पक्ष देख्यौँ हामीले।
माथिबाट बेहुला आइरहेको देखियो।
गाउँबाट बेहुलासँग बाजागाजा टोलीसहित नाचगान गर्नको लागि हुड्क्यौलीहरू लगायत गाउँका धेरै मान्छेहरू पनि आउनुभएको छ र बिहे नसकुन्जेल बेहुलासँग एउटा जेठो बाठो मान्छे साथमा हुनुहुन्छ। अनुहार पनि पुरै छोपिरहनुपर्छ अरे, किनकि बिहेको बेला विभिन्न कारक तत्त्व अथवा ग्रह दशा पनि नराम्रो चलिराखेको हुन्छन्। कुन बेला के हुन सक्छ पत्तो हुँदैन भन्ने सुनेको थिएँ, जसकारण बिहेको वरिपरि बेहुलालाई घर बाहेक अन्त जान पनि दिँदैन रे। बेहुलीलाई पनि उता छेउमा लिएर बेहुला जसरी नै पुरै ढाकेर सिँगार पटार गर्ने काम भइराखेको छ।
किन नगर्नु छ?
भारी रोड आउने अनि तपाईँ के
लैजा मेरी बाबा
ल्याउनु भयो।
लैजा लैजा मेरी बाबा। जानु छ छोरीले जन्मेके पराइका घर।
ए मालादाना सन्टलिका आयो बुरुबुरे केश बुरुबुरे केश।
भाइजन्मी आफ्नै थात खाने आए छोरी पराइदेश ए कसो गरी जाऊ पियाराय बिराइनाका देश।
बाम्नका बर्मले, बाम्नका बर्मले होइन, बाम्नका बर्मले जन्म्यो कि पराई घर जानु छोरीका कर्मले जाऊ।
ए कसो गरी
आजमा
ए बाजाको परिपञ्च बोलाउने छ बजाउने बाजाको मुयालाई कन्यादान दियो हाम्रो पनि स्वागत सम्मान राजकोटी राजाको। ए कसो गरी जाऊ पियाराय बिराइनाका देश।
ए ताल बज्या दमाया बज्या बज्या कैसुन बाजा बज्या कैसुन बाजा ए दाइनै भयो राजा ठाकुर दाइनै हो राजकोटी दाइनो हो राजकोटी भेटै जाऊ एकचोटि वर्ष दिनको भेट एकछिनको भेटै जाऊ एकचोटि ए कैसो
ए काप्तै र मसेनी जन आए सर माया सर राजा राजकोटीको मुया कलेलका घर ए जन्तीका ठालुलाई हाम्रो पनि स्वागत सम्मान जन्तीका ठालुलाई ए उही पात मालुलाई खोचो पोको बुझाउनु छ उही पात मालुलाई पात मालुलाई ए कैसो गरी जाऊ पियारा
झार्नु पर्ने त यार पनि।
ए कैसो गरी
तल बाटोमा गएर केही घन्टाको रमझमपछि सबैजनाको साथमा घरतिर फर्किने बेला भयो। फर्किँदा पनि यो विशेष किसिमको नाच अथवा हिँड्दै प्रस्तुत गरिने नाच, जसलाई यहाँको भाषामा ढाल खेल्ने भनिन्छ, उक्त ढाल खेल्दै माथितिर लागियो।
लगाउने घाट तराउने चाहियो। कहाँ गया बेहुला बाबा? बेहुला बाबा कहाँ गया? वो ल्याऊ, नत्र हट्ने नत्र हट्दैन।
बेहुला बेहुली घर पुगेसँगै घरको आँगनमा सम्पूर्ण पाहुनासहित जम्मा हुनुहुन्छ। बिहेको पुरा प्रक्रिया आज राति हुनेछ। त्योभन्दा पहिला पाहुनालाई विशेष ठानेर भेडो काट्ने कार्य हुँदैछ। दिनभरिको अनेक थरीको रमाइलोसँगै रमाइलो हेर्न आउनुभएको दर्शकको लागि फरक फरक खालको प्रसाद जस्तो परिकार पनि बाँडिन्छ। समयको बेलुकी 6:30 बाहिर बेलुकाको रमझम अथवा नाचगान सुरु भइराखेको छ, जुन रातभरि हुँदै रहनेछ भने अँध्यारो सुरु भएसँगै भित्र बाहुन बाजेद्वारा यज्ञ पनि सुरु हुँदैछ। यो सम्पूर्ण प्रक्रिया पुरा हुन रातभरि नै लाग्नेछ र म पनि बिहेको सम्पूर्ण प्रक्रिया आज 23 वर्ष कटेसँगै पहिलो पटक देख्नेवाला छु। बेहुलाको साथमा गार्ड अनिवार्य हुँदो रहेछ। दिनमा बाजे साथमा हुनुहुन्थ्यो भने राति म। चर्पी जाँदा पनि सँगै जानुपर्ने रे। परम्परा अथवा कल्चर नै यस्तै छ यहाँको। यो सम्पूर्ण प्रक्रियामा मुख्य भूमिका त बाहुन बाजेको नै हुन्छ, तर त्यसपछि हाम्रो उहाँ दुईजनाको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहनेवाला छ। रातभरि सुत्नु हुने नै छैन, यानि कि यहाँको लोकल जसलाई मागल भनिन्छ, जुन पुरानो खालको चलन, त्यही मागलको भाका गाउँदै बस्नुहुन्छ रे। दाइको पहिलो कार्य कपाल काट्नुपर्ने भयो। कपालको टुप्पीमा विभिन्न किसिमको धातु जस्तै सुन, चाँदी जस्ता विभिन्न कुराहरू राखेर बाँधिसकेपछि कपाल काट्नुपर्ने रे। कपाल काट्ने मात्र होइन, खुर्किने, तर खुर्किँदाखेरि पनि ब्लेडले अलिकति रगत पनि देखाउनु हुँदैन। कति गम्भीर खालको कुरा पो लाग्यो मलाई त। यो कुरा त जो पायो त्यसले सक्दैन होला। खुर्किनमा एकदमै एक्सपर्ट नै भएको व्यक्ति चाहिन्छ जस्तो लाग्यो। बाहिर हुड्के नाचपछि अहिले गाउँका स्थानीयहरू डिजे लगाएर रमझमका साथ नाचिरहेका छन्। कपाल काटेसँगै बाजेको रङ्गी चङ्गी एकदमै कलात्मक मेहनतवाला जग्गे प्रष्टै देख्न सकिन्छ। करिब आधा घन्टा एक घन्टा त लगाइहाल्नुभयो होला यो बनाउनमा।
को दिशा बेहुला बस्ने, को दिशा दियो कुर्ने मान्छे बस्ने, को दिशा मङ्गलेरी बस्ने, को दिशा अरू दाजुभाइ काम गर्ने बस्ने, त्यो नियम हुन्छ, मान्छे कानुन हुन्छ, संविधान हुन्छ हरेक कुरामा।
पहिलो यति कार्य भइसकेपछि दाईको सबैभन्दा पहिला व्रतबन्ध गर्नुभएको रहेनछ अनि पहिलो कार्य व्रतबन्ध गर्नुपर्ने रे। व्रतबन्धको प्रक्रिया सायद तपाईँ हाम्रो ठाउँमा एउटै तरिका जस्तो लाग्यो, जसकारण यो समयमा म केही निन्द्रा पुरा गर्न कोठा गइहालेँ। राति 1 बजेतिर उठेर आउँदा यहाँ व्रतबन्ध सकिएर चिया पिउने समय भएको रहेछ। अब बिहेका विभिन्न प्रक्रियाहरू सुरु गर्नुहुन्छ।
हरिओम तस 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 विष्णु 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 श्रीमद् भागवत हो। हामीले भागवत शुद्धि कथा सप्ताह नवा लाएर विवाह गर्न सकेका छैनौँ। यत्तिकै साधारण विवाह गरेका छौँ। देवीको लगनमा विवाह गरेका छौँ। हे भगवती महामाई, हाम्रो शुभ विवाह सफल होस् भनी सम्झिने। श्रीमद् भागवत महापुरुष भनेका बलि राजा थिए अरे नेपालमा। छाकको यस्तै दान गरेर मात्रै खान्छ अरे, त्यस्ता दानी पनि होइन भने सम्झिने। विश्वराज्ञ विश्वमा प्रख्यात भएका व्यक्ति अरे। पर्वत मानस, यो पृथ्वीमा 7वटा पर्वत छन् अरे, सप्त पर्वत, त्यो 7वटा पर्वत शुद्ध गर्ने अरे। सकल सृष्टि कार्य सृष्टिभरिको नाम चलेका। बर्मा द्वितीय श्वेतबारा कल्पे वैमन्तरे अष्टाभि कलियुगस्य प्रथम चरणे जन्मद्वीपे भारतवर्षे भारतखण्डे भारत देशको एक खण्ड नेपालमा हाम्रो शुभ विवाह गर्दैछौँ। भारतवर्षे भारत आज्ञान्तर्गत
बाहुन बाजेको इसारामा जे भन्यो त्यही गर्दै दाइलाई त निन्द्राले पनि साह्रै सताइरहेको जस्तो देखिन्छ। बाहुन बाजेका प्रक्रिया विधि पनि अनेक थरी, कतिखेर केही कतिखेर केही। यता म एक मिटिङ निन्द्रा मारेर आएको मान्छे पनि पुनः निन्द्रा लागिसक्यो। कतिखेर सिन्दुर हाल्ने होला जस्तो पनि लागिसकेको थियो। भित्रतिर यस्तै प्रक्रिया चलिराखेको थियो भने तर बाहिरतिर भने अहिले बुढाबुढीहरू यहाँको आफ्नै भाषाको आफ्नै शैलीमा गीत गाउँदै नाचिराख्नु भएको थियो।
मलमल काँसा चन्किरी अड्डा ठुलो टोटी भराई मलमल अहिले पोले आग लाग्छ कि नर नहुने मेसो मलमल काँसा चन्किरी एक त कर्म खोटी भराई मलमल मलमल काँसा चन्किरी। फर्काउ उसोपट्टिको कस्तो छ कि
जसले खक्यो घोप्ट्याउनु।
फर्काउने बटु हरबाट फर्काउने फर्का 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 फर्काउँदै कि बिचरा। फर्का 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 कस कस भयो बबाल छ है। त्यही त बटु अप्ठ्यारो छ। ओम नमो गोभ्य श्रीमतेभ्य सौरभ्याय एव च नमो वर्मासुतभ्यस्तो पवित्रेस्तो नमो नमः। इरावती धनुमती भूतगुण सुबरायलं मनमे दशवासान्तं व्यवस्थे रूपदर्शनात् विश्ववेत्ता हृदयस्था पृथिव्यत्ता मुखमयी स्वाहा। पुरै छोडिदिने, चन्दन चढाउने। ओम चन्दन भनेको केसरी गालिया गन्धन्धरा सुल्टातले यस्तो गन्धन्धराद्राधिष्ठम निष्ठपक्षम परीक्षणी यसरी सर्वतानाम तानी होमे पयो श्रियम पुष्प चढाउने। श्री सती लक्ष्मी सपार्श्वे रात पुष्पम समर्पयामि ध्यानु सर्पी पूजा।
बिहेको जग्गेको छाँटकाँट अझ उस्तै छ। बाहुन बाजेले भक्काभक आफ्नो इसारामा बिहेको फरक फरक विधि अपनाउँदै हुनुहुन्छ।
भित्तामा लगाइदिउँ कि भित्तामा लाउँ कि भित्तामा ती भाइ बेला नि ल ठिक छ। त्यो छैन भयो त त्यो दुबा माला माल्यार्पण पहिरन्ति रत्नमाला छ लेखन्ति चित्रगुप्त पूर्वजन्म खोज विद्या पूर्वजन्म खोज धन पूर्वजन्म खोज पुत्र पौत्रिका। उठिजाउनु दुवैजना। बेहुला नाक दुखाउने छ बिचरा नौ। ह्यान्डसेक हात गुट हातमा बलियो झट्का मार्ने। अब
रातभरिको विभिन्न अनेकौं विधिपछि बिहान 3:30 बजेतिर बेहुलीको भाइले हातमा धान हालिसकेपछि घाँट र हातमा चौरी गाईको पुच्छर समातेर जग्गे घुम्ने समय भयो। जग्गे घुमाएपछि दाइले भाउजूलाई जुरुक्क उचालेर अर्को ठाउँमा राखिसकेपछि पुनः माइती पक्षले दुवैजनाको खुट्टामा पानी चाख्नु पर्ने भयो। यस्तै क्रममा घडीको 4:30 बजे बिहान माइती पक्षलाई बेहुला पक्षद्वारा पगडी गुथेर सबैलाई त्यहाँबाट अर्को कोठामा पठाइयो अनि बल्ल सिन्दुर हाल्ने कार्य सुरु भयो। रातभरि लगाएर बिहेको सिन्दुर हाल्ने कार्य सकिए तापनि भिडियोमा देखाउनु पर्ने कुरा अझै बाँकी छ।
यस्तो छ हालत।
भोलिपल्ट बिहान 9 बजेतिर म उठेर आएँ। बाहुन बाजे एकातिर आनन्दले मस्तसँग सुतिराख्नु भएको थियो भने दाजु भाउजू भने एउटा तल फर्केर एउटा माथि फर्केर घुर्दै हुनुहुन्थ्यो।
हिजो अस्तिको तुलनामा मान्छेहरू पनि एकदमै कमै हुनुहुन्छ। बिहानको अहिले 9 बजिसकेको छ र मेरो साथमा हुनुहुन्छ एउटा भान्जी। भान्जीको नाम सुरुमा नाम चाहिँ के पर्यो हजुरको?
My name is Sanskriti Sai.
आज हामी कहाँ छौँ बताइदेऊ त।
फोइ।
फोइ कसको घरमा?
मामा।
मामाको घरमा के गर्न आएको तिमी?
बिहे हेर्न।
बिहे चाहिँ कसको?
माइजूको। मामा माइजू।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ नि यो अहिलेसम्मको बिहे?
खुसी लाग्छ।
रमाइलो लाग्छ? के के खायौ यो बिहेमा आएर?
मासु भात दाल तरकारी।
त्यो हातमा काँक्रा खाएनौ?
खाएको।
अनि किन भनेनौ?
देवा बुहारी जान गइसक्यो अति बेला देवा पाउने यति यति दादा त खोज खोज बुहारी खोइ त यति दादाले यति दादाले अब पाइन्छ हो। देवा सप्पारी भन्ने पाएको अब
सिन्दुर हालिसकेपछि भोलिपल्ट दिनभरि बिहेको शुभकामना दिन गाउँबाट टन्नै मान्छेहरू आवतजावत गरिराख्नु भएको थियो भने बाहिर आँगनमा हुड्क्यौली नाच प्रस्तुत भइरहेको छ।
अब यसै सँगसँगै यहाँतिर रमाइलो प्रक्रिया जारी नै छ र हामीले भोक लागिसकेको छ, केही खाइदिउँ, भोजन कार्यालयतिर गइदिउँ।
हामी भोजनतिर लाग्छौँ।
दिनभरि प्रक्रिया जारी नै छ क्या होइन? पकाउने, हाल्ने, खुवाउने। ठिक छ ठिक छ, ल यतिको त गर्नै पऱ्यो त।
खानुपर्छ, बोसो हट्छ के
बोसै नै के बोसो पर दिनु, म बोसो होइन, बोसो मेरो बरु बढाउने के अरे बरु म बोसो त म बरु बढाउने भन्ने हो।
ल के एक ल्याउ।
बोसोबाटै घटला जानु सिन्काउला र।
मेसमा लागेको मान्छेको खुट्टामा भात भने त्यो मेसमा लागेको होइन भने तल कम्ती 1 इन्च बढिया हुनु पऱ्यो कि भात। ल खै अझ खै हो। अनि मलाई म ऊ हो के जन्तीको सहायक, म उपरथी। देशमा उपरथीले मात्रै काम गरेर रहेछ नि, रथी त मासालाई जे पनि गर्न सक्थ्यो, उपरथीले।
जम्बोटोली तरकारी मलाई चाहिँ अलिकति भयो, दाल परेन। ल अब यसो फोटोसुट हान्नुपर्छ दामी दामी, तलतिर जानु पर्यो।
लौन दाजु लौनु मासु यो के नान्दैन यार।
त्यसलाई दे अर्को पनि
यहाँ लुवाङ सुङमेन पनि छ।
आइदा उदा यो खाएपछि
यो बाँड्दै जाँदा
त्यो मुखमा हाल्नु न। जाउँ, आइज न फोटो हान्नु, तँ आइज बिचमा। एक कुरासम्म नबुझेको ढाका टोपी लाउने तरिका हुन्छ भन्छन्, तपाईँहरू सबै फरक फरक लाउनु भएको छ।
एकै किसिमको अनि कहाँबाट हुने भयो?
अनि
यस्तो फोटो खिच्नेले एकै किसिमको ड्रेस आउनुपर्छ होइन।
एकै होइन, टोपी लाउने तरिका हुन्छ भन्दा नि के त्यो तरिका मैले सबैको उस्तो देखिनँ, मैले कस्तो लाउने तरिका यही हो,
हाम्रो तरिका
आफूलाई
होइन होइन,
आफूलाई जुन ठिक लाग्छ त्यही हो।
दायाँतर्फ बढी बायाँतर्फ कमी,
त्यही कुराहरू मैले जान्न चाहेको कि जहिले पनि अब टोपी लाइन्छ कस्तो लाउने थाहै छैन।
टोपी लाइने तरिका
बुढाबुढीलाई हेर्दा कहिले उल्टो लगाइन्छ, कहिले यता ढल्काइन्छ,
यिनले उल्टो लगाएका छन् टोपी।
त्यसो भनेपछि मेरो यो ठिक छ?
ठिक छ।
ल, दायाँतिर ढल्काउने होइन, टोपी दायाँ
दायाँ हो कि लाउने। अब यहाँ बाजाको हात चाहिँ यस्तो पर्छ, त्यो भएर मात्रै बायाँ।
ए आफ्नो हात अनुसार,
हात अनुसार हुन्छ। मान्छे दाहिने हात चल्नेको दाहिनेतिर हो, बाउ हात चल्नेको बाउ।
बेहुला बेहुलीसँग टीका लगाउने, शुभकामना दिने, अवसरमा खाना खाने अनि हुड्क्यौली खालको परम्परागत नाच गीत सुन्दै दिन कटिहाल्यो।
के छ ताको हालखबर?
हो नाच्नु पऱ्यो, नाच्नु पऱ्यो। खै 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 नाच नाच। ल ल लायो नाच हो होला लाई लाई ल है ल है ल है साइड साइड साइड। जानु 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 ल ल गयो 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 जानु ठुल्यो। गयो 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 एक्लो जानु जानु। अब कहिले नाम गएको एकचोटि गयो गयो जानु जानु लाइन ल लाइन लाइन को छ त? म पनि जान्छु। खै लौ त, म गएँ। 360 भ्यू आयो त के हो?
यो सम्पूर्ण बिहेमा एउटा इन्ट्रेस्टिङ रोचक कुरा भनेको बाबुआमाको बिहे छोराले पनि देखेको छ। यदि भविष्यमा हेर्दैछ भने यो जानकारी होस्।
कस्तो भयो त बिहे?
भयो त
फकेको अब बेहुलो मैले तर बिहे चाहिँ बुढो भयो।
चकाचक बेहुलो त यहीँ देख्यो।
ह्यान्डसम। त्योभन्दा ह्यान्डसम त म छु गाइस, हेर्नु है। मेरो मामाको क्यामेरा हो।
अब मेरो क्यामेरा भयो भने मिलियनमा भ्यू जान्छ होला साथीहरू, मेरो क्यामेरा भएन होला। अब म ठुलो ठुलो भयो भने 20 लाखको क्यामेरा किन्छु साथीहरू मेरो बर्थडेमा। अब तपाईँहरूले कति पैसा दिनुहुन्छ कमेन्टमा लेख्नु होला गाइज है गाइज।
यसलाई गोबर दिनु अरे गाइज, गोबर दिनु है कमेन्टमा गोबर।
गोबर।